सेट 4 लिएर आएका छौँ। यो 82 को नमुना सेट 4 हो। सबै साथीहरूले चाहिँ 1 देखि 50 सम्म कपीमा लेख्नु होला। 1 देखि 50 सम्म सबै साथीले कपीमा लेख्नु होला र कति मिलाउनुहुन्छ हामी अन्तिममा हेर्नेछौँ। ढिला नगरिकन प्रश्न नम्बर 1 तर्फ जान्छौँ। सबै साथीले भिडियोलाई लाइक गरिदिनु होला है। कक्षा कोठा शिक्षणमा प्रयोग गरिने उत्प्रेरक कुन हो? चाक, रुचि, सहयोग, माथिका सबै भनेको छ। यसको सही जवाब के हो कमेन्ट गर्नु होला। यसको सही जवाब भनेको चाहिँ माथिका सबै। प्रश्न नम्बर 2 मा छौँ हामी। कुन विधिबाट एक पटकमा धेरै विद्यार्थीहरूलाई सम्बोधन गर्न सकिन्छ? प्रवचन विधि, प्रदर्शन विधि, आगमन विधि र नाटकीकरण। कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ प्रवचन विधि है। प्रश्न नम्बर 3 मा छौँ हामी। सिकाइको विशेषताले नसमेट्ने विषय कुन हो भनेको छ। सिकाइ प्रक्रिया र उत्पादन दुवै हो। सिकाइमा अनुभवको सङ्गठन हुन्छ। सिकाइ सार्वभौम र व्यापक हुन्छ। सिकाइ स्थायी प्रकृतिको हो। कमेन्ट गर्नुहोला। ल कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। ल यसको सही जवाब भनेको चाहिँ कुन हो भन्दा सिकाइ अस्थायी प्रकृतिको। सिकाइ चाहिँ अस्थायी प्रकृतिको। प्रश्न नम्बर हामी 4 मा छौँ। कार्यमूलक अनुसन्धानको विशेषताभित्र कुन पर्दैन? एकीकृत, सक्रिय, रेखीय, लचकता। कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ रेखीय। कार्यमूलक अनुसन्धानभित्र चाहिँ नपर्ने भनेको के रहेछ? रेखीय रहेछ। प्रश्न नम्बर 5, तलका मध्ये विद्यालयहरूले प्रयोगमा नल्याएको सफ्टवेयर कुन हो? फ्युज, क्लासरुम, नागरिक पाठशाला, स्मार्ट स्कुल। कमेन्ट गर्नुहोस्, फास्ट कमेन्ट गर्नुहोस् है। सबै साथीले भिडियोलाई लाइक गरिदिनु, सबै साथीले भिडियो हेर्नु। यति धेरै हामी लाइभ क्लासमा जोडिएका छौँ तर कसैले लाइक गर्नु भएको छैन। सबैले लाइक गर्नुहोस् त। सबले सब्सक्राइब नगरेका साथीले त्यो रातो देखेको छ भने सब्सक्राइब गर्नुहोस् है, रातो हुँदैन सब्सक्राइब गरेपछि। यसको सही जवाब भनेको नागरिक। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा प्रश्न नम्बर 6 मा तलका मध्ये कुन चाहिँ एसिन्क्रोनस सिकाइ हो? इमेलबाट पठाइएको क्रियाकलाप, पढाइएको क्रियाकलाप, ख गुगल र जुमको बैठक, ग भिडियो कन्फरेन्स, घ प्रत्यक्ष सेमिनार। यसको सही जवाब भनेको चाहिँ इमेलबाट पढाइएको क्रियाकलाप चाहिँ एसिन्क्रोनस सिकाइ हो। प्रश्न नम्बर हामी कतिमा छौँ? 7 मा छौँ। नेपालको वर्तमान संविधानको कुन धारामा सूचनाको हक रहेको छ? 25, 26, 27 र 29। कमेन्ट गर्नुहोस्। नेपालको संविधानको कुन धारामा सूचनाको हक? सबले भिडियोलाई लाइक गरिदिनुहोस् र सब्सक्राइब नगरेका साथीले सब्सक्राइब गर्नुहोला है। यसको सही एन्सर भनेको चाहिँ धारा 27 मा। प्रश्न नम्बर हामी 8, शान्तिको पर्याय हुन्छ भने प्रेमको को हुन्छ? कोइली, ढुकुर, भँगेरा, सारस। कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ ढुकुर हो। प्रश्न नम्बर हामी कतिमा छौँ? 9 मा। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। भलिबल, फुटबल, चेस र क्रिकेट। यसको सही जवाब भनेको चाहिँ चेस। अरू सबै चाहिँ ग्राउन्डभन्दा बाहिर खेलिन्छ भने चेस भित्र खेलिन्छ है। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा तपाईँको 10 मा छौँ। रामले एउटा घडी, एउटा रेडियो रु 1700 मा बेच्दा 15% नोक्सान भएछ भने कतिमा किनेको हुनुपर्छ? 1900, तपाईँको 1950, 2100, 2000। कमेन्ट गर्नुहोस् त। यसको सही जवाब भनेको चाहिँ 2000 है। यसको सही जवाब कति रहेछ भन्दा 2000। कसरी गर्ने भन्दा यसलाई चाहिँ म तपाईँलाई थोरै आइडिया पनि दिन्छु। कसरी गर्ने भन्दा यस्तो क्वेसन चाहिँ अप्सनबाट गर्न सकिन्छ। जस्तै 2000 को भनेको इन्टु कति प्रतिशत? 15%। 15 कापन 100, 15 कापन 100 है, 15 कापन 100। यो दुईटा शून्यले यो दुईटा शून्य काटो, अब यता 20 रह्यो, 20 इन्टु 15 होइन, 20 इन्टु 15 15 दुना कति भयो? 15 दुना 30 भयो, शून्यको शून्य भनेपछि 300। 2000मा कति पर्छ? 300 रुपियाँ घटाउँदा कति हुनुपर्छ? 1700। हो, त्यसरी गर्न सकिन्छ है। प्रश्न नम्बर हामी 11मा, शिक्षक लगानीमा तलका मध्ये कुन पर्दछ? शिक्षण कार्यक्रम, अर्थ र पुँजी, नागरिक उत्पादन, शैक्षिक व्यवस्थापन। कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ कति हो भन्दा अर्थ र पुँजी है, अर्थ र पुँजी। प्रश्न नम्बर हामी 12मा छौँ। शिक्षणको चरण क्रम कुन सही छ? योजना, कार्यान्वयन, मूल्याङ्कन, अनुगमन, कार्यान्वयन, मूल्याङ्कन, तयारी, कार्यान्वयन, मूल्याङ्कन, योजना, मूल्याङ्कन, कार्यान्वयन। कमेन्ट गर्नुहोस् फास्ट। यसको सही जवाब भनेको चाहिँ योजना, कार्यान्वयन, मूल्याङ्कन, योजना, कार्यान्वयन अनि बल्ल लास्टमा मूल्य। लास्टमा सुरुमै मूल्याङ्कन गर्न पाइन्छ र पाइन्न नि त होइन। सुरुमा त के गर्ने? योजना। हेर्नुहोस्, यति सजिलो क्वेसन। प्रश्न नम्बर 13, 4 वर्ष पुरा भएका बालबालिकालाई कस्तो शिक्षा दिइन्छ? आधारभूत बाल विकास, बाल विकास, प्रारम्भिक बाल विकास, शिशु विकास। कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ प्रारम्भिक बाल विकास है। 4 वर्ष पुरा भएका बालबालिकालाई 1 वर्षको लागि दिइने शिक्षा भनेको चाहिँ बाल शिक्षा हो, त्यो भनेको चाहिँ प्रारम्भिक बाल विकास है। प्रश्न नम्बर हामी 15मा छौँ, यसरी 14मा, वयस्क वा प्रौढ सिकाइ एन्ड्रागोजीका पिता भनेर कसलाई चिनिन्छ? फेरि JK Krishnamurti, Malcolm Knowles, John Dewey. Comment गर्नुहोस् 14को। यसको सही जवाब भनेको चाहिँ धेरै मिलाउनु भएको छ, माल्कम नोल्स है। एन्ड्रागोजी भनेको चाहिँ माल्कम नोल्स। त्यसपछि अर्को प्रश्न छ, प्रश्न नम्बर 15, विद्यार्थीको अलग अलग रूप विवरण फाइल खडा गरी पारिवारिक, सामाजिक तथा शैक्षिक सूचनाहरू सङ्कलन गरिने कार्यलाई के भनिन्छ? सञ्चित अभिलेख, घटनावृत्त अभिलेख, व्यक्तिगत अभिलेख, अवलोकन अभिलेख। कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ सञ्चित अभिलेख। हजुर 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 हजुर। वस्तुगत प्रश्नमा सबैभन्दा उच्च खालको प्रश्न तलका मध्ये कुन हो? बहुवैकल्पिक प्रश्न, ठिक बेठिक प्रश्न, खाली ठाउँ भर्ने प्रश्न, जोडा मिलाउने प्रश्न। यसको सही जवाब भने चाहिँ बहुवैकल्पिक प्रश्न। बहुवैकल्पिक प्रश्न सबभन्दा उच्च खालको, त्यही भएर त तपाईँको शिक्षक लाइसेन्समा पनि यो बहुवैकल्पिक प्रश्न राखिएको हुन्छ नि होइन। प्रश्न नम्बर 17, वस्तुगत प्रश्नमा कमसल खालका प्रश्न तलका मध्ये कुन हो? बहुवैकल्पिक प्रश्न, ठिक बेठिक, खाली ठाउँ भर्ने, जोडा मिलाउने। यो चाहिँ 50% मिल्छ। यो चाहिँ तपाईँको कि ठिक 100% कि मिल्छ कि मिल्दैन भनेपछि 50% हुन्छ। त्यही भएर यो चाहिँ ठिक बेठिक हो है। ठिक बेठिकमा कि ठिक हुन्छ कि बेठिक हुन्छ, त्यही भएर यो चाहिँ कमसल खालको प्रश्न हो। प्रश्न नम्बर हामी 18 छौँ। बहुवैकल्पिक प्रश्नमा अन्दाजका भरमा दिएको उत्तर नमिल्दा चारवटा विकल्प भएको भए कति प्रतिशत अङ्क कट्टी हुने थियो? 5%, 10%, 20% र 25%। कमेन्ट गर्नुहोस् है फास्ट। तपाईँले यस्तै नियमित कक्षा देख्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् है। 1 लाख सब्सक्राइबर नजिक छौँ, प्लिज सबैले हेल्प गर्नु होला। यति धेरै चाहिँ तपाईँले गर्नुभएको छ, म तपाईँलाई चाहिँ तपाईँहरूको लागि नै मैले यति धेरै प्रत्येक दिन चाहिँ तपाईँको अनलाइन क्लास, त्यसपछि तपाईँ मोडल सेटहरू बनाइदिएको छु, तपाईँहरूकै लागि हो। प्लिज सबै साथीहरूले चाहिँ यसको के गर्नुहोस् भन्दा सब्सक्राइब गर्नुहोला, आफ्नो फेसबुकहरूमा नि सेयर गर्नुहोला है। यसको भनेको चाहिँ 20%। तपाईँको चारवटा विकल्प भनौँ भने चार भनेको चारको आधा 20% है, चारको चाहिँ 20%। ओके, अर्को प्रश्न छ, श्रेणी मापनमा सबभन्दा बढी दोहोरिने गल्ती तलका मध्ये कुन हो? पूर्वाग्रह, तार्किक गल्ती, केन्द्रीय प्रवृत्ति गल्ती, माथिका सबै। फास्ट कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ केन्द्रीय प्रवृत्तिको गल्ती। श्रेणी मापनमा सबभन्दा बढी दोहोरिने गल्ती भनेको चाहिँ केन्द्रीय प्रवृत्तिको गल्ती चाहिँ दोहोरिँदो रहेछ, तपाईँले जान्नु होला है। प्रश्न नम्बर हामी 20 मा छौँ। विद्यार्थीको व्यवहार र गुणलाई विभिन्न श्रेणीमा सूची बनाई मूल्याङ्कन गरिने साधनलाई के भनिन्छ? श्रेणी मापन, त्यसपछि रुजु सूची, त्यसपछि तपाईँको के हुन्छ गुण मापन, त्यसपछि तपाईँको हाजिरी विवरणलाई कमेन्ट गर्नुहोला। यसको सही जवाब कमेन्ट गर्नुहोस् त ल। यसको सही जवाब भनेको चाहिँ रुजु सूची। व्यावहारिक विद्यार्थीको व्यवहार र गुणलाई विभिन्न श्रेणीमा भनेको चाहिँ रुजु सूची है तपाईँको। प्रश्न नम्बर हामी चाहिँ 21 मा छौँ। हाल कक्षा 9 र 10 मा सामाजिक अध्ययन को वार्षिक कार्य घण्टा कति हो भनेको चाहिँ 120 घण्टा, 122 घण्टा, 160 घण्टा र 128 घण्टा छ। कमेन्ट गर्नुहोस् त। यसको सही जवाब भनेको चाहिँ 128 घण्टा है। सामाजिकको चाहिँ 128 घण्टा चाहिँ रहेको छ। यो तपाईँलाई पछि क्लासमा चाहिँ मैले पढाइसक्छु। विद्यालय शिक्षा अन्तर्गत कक्षा 9 र 10, 9 र 12 लाई कुन तह मानिन्छ यो त सबैलाई थाहा छ। तपाईँको उच्च माध्यमिक छ कि उच्च शिक्षा छ कि विशिष्ट माध्यमिक छ कि माध्यमिक छ, कमेन्ट गर्नुहोस् त। हो, यो भनेको चाहिँ सबैलाई थाहा छ माध्यमिक है। पहिला उच्च माध्यमिक थियो, पहिला चाहिँ 11 र 12 उच्च माध्यमिक थियो, त्यसपछि तर अहिले चाहिँ छैन है। अहिले 11 12 पनि माध्यमिक हो। प्रश्न नम्बर हामी 23 मा छौँ। मदरसा शिक्षाको ऐच्छिक विषयका रूपमा साधारण शिक्षाको ऐच्छिक विषयका अतिरिक्त कुन विषय पठन पाठन गर्न मिल्दैन? अङ्ग्रेजी, दिनियात, अरबी भाषा, उर्दू भाषा। कमेन्ट गर्नुहोस् त ल। यसको सही जवाब भनेको चाहिँ अङ्ग्रेजी भाषा है, अङ्ग्रेजी भाषा। यसको चाहिँ के रहेछ सही जवाब भनेको चाहिँ अङ्ग्रेजी भाषा। तपाईँको प्रश्न नम्बर 24, कक्षा 9 को अन्तिम वार्षिक परीक्षा कसले सञ्चालन गर्छ? कमेन्ट गर्नुहोस् त। विद्यालय, वडा समिति, स्थानीय तह, प्रदेश। कमेन्ट गर्नुहोस् है फास्ट। यसको सही जवाब भनेको चाहिँ विद्यालय, 9 को भनेको विद्यालय, अनि 11 को पनि विद्यालय, 8 को चाहिँ नगरपालिका, 10 को चाहिँ प्रदेश, 12 को चाहिँ सङ्घ है, 12 को सङ्घ। प्रश्न नम्बर 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन गर्नुपर्नेछ भनेको छ। तपाईँको कमेन्ट गर्नुहोस् है, कम्तीमा कति दिन पठन पाठन गर्ने? 205, 200, 210, 220।
यसको सही जवाब भनेको चाहिँ 205 दिन त पठन पाठन नै 200 पठन पाठन नै 205 दिन। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 6 र 7 मा कति प्रतिशत अङ्कको आन्तरिक पहिला चाहिँ प्र्याक्टिकल र थ्योरी भन्ने हुन्थ्यो, प्र्याक्टिकल तियाज भन्ने थियो, अहिले यो चाहिँ छैन है, प्र्याक्टिकल र थ्योरी भन्ने छैन। एउटा चाहिँ तपाईँको इन्टरनल छ, एउटा चाहिँ एक्सटर्नल छ, एक्सटर्नल छ होइन। तपाईँको इन्टरनल भनेको चाहिँ आन्तरिक हो। आन्तरिक कति छ, कति प्रतिशत छ? 6 र 7 मा नै, 8 मा पनि हो है, यसमा 8 मा पनि 60%, 80%, 50%। ल आएँ। ल यसको सही जवाब भनेको चाहिँ कति हो भन्दा 50%, यहाँ चाहिँ आउँछ 50%, 50% चाहिँ छुट्याएको छ। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 26 27मा। शैक्षिक उद्देश्य अनि शैक्षिक उद्देश्य माननीय हुनुपर्छ। यो शैक्षिक उद्देश्य के हो भन्नुहुन्छ ल भन्नुहोस् त। विशेषता, अवगुण, प्रकार र अवधारणा। शैक्षिक उद्देश्य मानवीय हुनुपर्दछ। यसको सही जवाब भनेको चाहिँ विशेषता हो है, विशेषता। त्यसपछि अर्को क्वेसन छ 28, पाठ्यवस्तुको छनौट गर्दा कुन कुन पक्षको ध्यान दिनुपर्ने हुन्छ भनेको छ। क त माथिका सबै कमेन्ट गर्नुहोस् त। 28को सबैलाई थाहा छ, माथिको सबै। प्रश्न नम्बर हामी चाहिँ 29 मा छौँ। आधुनिक कक्षाको व्यवस्थापन तलको मध्ये कुन पर्दैन? कमेन्ट गर्नुहोस्। बालमैत्रीको वातावरणको सिर्जना, अभिलेख व्यवस्थापन, दरबन्दी, शिक्षक दरबन्दी मिलान, मनोवैज्ञानिक व्यवस्थापन। आधुनिक कक्षा कोठामा कुन पर्दैन? यो शिक्षकको दरबन्दी मिलान गर्ने भनेको चाहिँ स्थानीय तहले है, स्थानीय तहले। यसको सही जवाब भनेको चाहिँ शिक्षक दरबन्दी मिलान पर्दैन। प्रश्न नम्बर 30, विद्यालय शैक्षिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ। यो भनेको कसको? Hilda Thapa, John Dewey, Froebel, Tyler. Comment गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ जोन डिबे। अर्को प्रश्न, कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवार को हुन्छ? विद्यालय शिक्षक, शिक्षक र अभिभावक, विद्यार्थी र अभिभावक, प्रधानाध्यापक। कमेन्ट गर्नुहोस् त। यो भनेको चाहिँ शिक्षकको बढी हुन्छ। प्रश्न नम्बर 32, एउटा शिक्षकले एक शैक्षिक वर्षमा एउटा मात्र कक्षामा सम्पूर्ण विषय शिक्षण गर्ने व्यवस्था छ भने त्यो कुन व्यवस्था हो? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण। कमेन्ट गर्नुहोस् त ल। यसको सही जवाब भनेको चाहिँ कक्षा शिक्षण। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 33मा छौँ है। विद्यालय, संस्था र सङ्गठनमा सङ्कट आएपछि अपनाइने उपायलाई के भनिन्छ? निरोधात्मक उपाय, रोकथाम तथा सामना, उपचारात्मक उपाय, व्यवस्थापकीय रणनीति। कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ उपचारात्मक उपाय। विद्यालय, सङ्घ संस्था सङ्कटमा आएपछि उपचारात्मक उपाय खोज्ने है, अरू गर्ने होइन। प्रश्न नम्बर 34, सुशासन भन्नाले केलाई जनाउँछ? असल शासन, कुशल शासन, जनमुखी शासन, सबै माथिका सबै। यो सबै भयो, माथिका सबै। प्रश्न नम्बर 35, नेपालमा कति सालमा सबै कार्यालयहरू नागरिक ओडापत्र लागू गरेको छ भन्दा 61, 57, 62, 56। अब धेरैले कमेन्ट गर्नुभयो 61। प्रश्न नम्बर 36, सर्वप्रथम सुशासन शब्दको प्रयोग गर्ने संस्था कुन? युनिसेफ, विश्व bank, UNESCO, save the children. सुशासन कहाँ सुशासन भयो भन्दा ब्याङ्कमा, विश्व ब्याङ्क। सुशासन कहाँ भयो सुरुमा भन्दा विश्व ब्याङ्कमा। प्रश्न नम्बर हामी 37मा छौँ। विद्यालय अभिलेखमा के पर्दछ? भौतिक, आर्थिक सबै। कमेन्ट गर्नुहोस् त। भौतिक, आर्थिक, शैक्षिक सबै। कमेन्ट गर्नुहोस्। फास्ट कमेन्ट गर्ने ढिला हुन्छ। यसको भनेको चाहिँ माथिका सबै। प्रश्न नम्बर हामी 38मा, नेपालको वर्तमान धारा 31मा कुनको हक छ?
सबलाई मिलाउनुहुन्छ, शिक्षा सम्बन्धी हक छ। धारा 31 मा के छ? शिक्षा सम्बन्धी हक छ। 39, शिक्षा मन्त्रालयमा कतिवटा महाशाखा छन्? शिक्षा मन्त्रालयमा चाहिँ शिक्षा मन्त्रालय हाम्रो 7वटा प्रदेश छ नि, हो त्यतिवटा मन्त्रालय छन् भनेको चाहिँ 7वटा मन्त्रालय छन्। धेरैले मिलाउनु भएको छ। प्रश्न नम्बर 40, सङ्घीय अधिकारमा तलका मध्ये नपर्ने कुन हो? सङ्घीयमा हेर्नुहोस् है, केन्द्रीय शब्द आयो भने पुरै सङ्घमा पर्छ, केन्द्रीयमा आयो भने सबै सङ्घमा पर्छ। जस्तै प्रदेश विश्वविद्यालय केमा पर्छ? प्रदेशमा पर्छ, प्रदेशको अधिकारमा। त्यसपछि हामी 41मा छौँ। शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षा भन्नाले कतिलाई जनाइन्छ ल भन्नुहोस्? विद्यालय शिक्षा यो हो कि प्रारम्भिकदेखि उच्च शिक्षा कि आधारभूत र माध्यमिक हो कि शिक्षा विशेष शिक्षा हो कि तपाईँको नियमित हो? एन अनुसार यसको सही जवाब भनेको चाहिँ आधारभूत र माध्यमिक, अनि प्लस यसमा चाहिँ तपाईँको बाल विकास पनि हुन्छ है, यसमा अगाडि लेखेको रहन्छ बाल विकास पनि हो है, बाल विकास। प्रश्न नम्बर 42, नेपालले पुरा गर्न नसक्ने दिगो विकास कुन हो? जस्तो नेपालमा चाहिँ समुद्र छैन नि त होइन, त्यो कारणले चाहिँ जलमुनिको विविधता, जलमुनिको विविधता। प्रश्न नम्बर हामी 42 43मा छौँ। राष्ट्रिय पाठ्यक्रम प्रारम्भिक 2076 अनुसार विद्यालय शिक्षा राष्ट्रिय उद्देश्य चाहिँ कतिवटा छन् भन्दा 12वटा छन्। तपाईँले सम्झिनु भयो होला। प्रत्येक व्यक्तिमा अन्तर्निहित क्षमता र व्यक्तित्व विकासको सम्भावनालाई प्रस्फुटन गर्ने, यस्ता कुराहरू पढ्नु होला। प्रश्न नम्बर 44, वर्तमान कानुनी व्यवस्था अनुसार निशुल्क विद्यालय शिक्षा कसको जिम्मेवारी हो? निशुल्क विद्यार्थी विद्यालय शिक्षा, निशुल्क विद्यालय शिक्षा स्थानीय तहमा सङ्घीय तह, प्रदेश, माथिका सबै। यो धेरैले बिगार्नु भएको है। यो भनेको चाहिँ स्थानीय तह हो। निशुल्क विद्यार्थी शिक्षा प्रोत्साहन, निशुल्क विद्यार्थी शिक्षा प्रोत्साहन। प्रश्न नम्बर हामी 45मा छौँ। समाज शिक्षाका लागि राष्ट्रिय स्तरमा पहिचान भएका प्रमुख लक्ष्य समूह कतिवटा छन् भन्दा 14, 15, 16, 17, 18। ल कमेन्ट गर्नुहोस् त, 22वटा कमेन्ट गर्नुहोस्। समाज शिक्षामा लागि राष्ट्रिय स्तरमा पहिचान गरेका प्रमुख लक्ष्य समूह 13वटा। समाज शिक्षामा चाहिँ राष्ट्रिय स्तरमा चाहिँ पहिचान गरेका चाहिँ 13वटा छन्। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 46मा। नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय शिक्षा दिवसका दिन, फागुन 11, बाल दिवसका दिन, बसन्त पञ्चमीको दिन। फास्ट कमेन्ट गर्नुहोस्। हो, यसको सही जवाब भनेको अन्तर्राष्ट्रिय शिक्षा दिवसको दिन मनाइन्छ। प्रश्न नम्बर हामी कतिमा आछौँ भन्दा 47। मध्य प्रदेशको शिक्षा तालिम केन्द्र कुन जिल्लामा छ? पर्सा, महोत्तरी, सर्लाही र बारा। जस्तै गण्डकी प्रदेशको चाहिँ तनहुँमा छ है, गण्डकीको तनहुँमा छ, तपाईँको बारामा छ। मध्य प्रदेशको शिक्षा तालिम बारामा छ। प्रश्न नम्बर 48, वंशानुगत सम्पत्ति प्रस्फुटन हुन तलका मध्ये के हो? अभ्यास, वातावरण, सिर्जना र परिपक्वता। ल भन्नुहोस्, वंशानुगत सम्पत्ति प्रस्फुटन हो, यसको सही जवाब भनेको वातावरण। वंशानुगत सम्पत्ति प्रस्फुटन हुन तलको मध्ये के चाहिन्छ भन्दा वातावरण चाहिन्छ। वंशानुगत सम्पत्ति प्रस्फुटन हुनको लागि वातावरण चाहिन्छ। 49, सेकेन्ड लास्ट प्रश्न, वृद्धि विकासको निर्धारक तलको मध्ये कुन हो? वंशानुगत वातावरण, पौष्टिक आहार। र सबैले मिलाउनु भयो कर खतुले। वृद्धि र विकासको चाहिँ निर्धारक यिनी दुईटा हुनको लागि दुइटै चाहिन्छ, वंशानुक्रम चाहिन्छ, वातावरण चाहिन्छ। प्रश्न नम्बर अर्को, किशोर अवस्थाको मूल्य प्रणाली तलको मध्ये कुन बढी प्रभावित छ? साथी समूह, अभिभावक, विद्यालय, समाज। किशोर अवस्थाको मूल्य प्रणालीमा यो भनेको चाहिँ सबैलाई थाहा छ, साथी समूह है। ल ठिक छ, तपाईँले कतिवटा प्रश्न मिलाउनु भयो र अन्तिमसम्म कसले हेर्नुभयो कमेन्ट गर्नुहोस् त। म एकदमै धेरै प्रश्नहरू राखिदिएको छु छोटो समयमा है। ल अन्तिमसम्म कसले हेर्नुभयो कमेन्ट गर्नुहोस्, मी भनेर लेख्नुहोस् त, मी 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 सबैले। हस्, thank you so much.